नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज स्वस्तिक लघुवित्त वित्तीय संस्थाको चाहिँ आइपीओ बिक्री खुल्ला भएको छ। यो चाहिँ आइपीओ चाहिँ कति किता भर्ने अनि कसले कसले यो आवेदन दिन सक्छन् भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। स्वस्तिक लघुवित्त वित्तीय संस्था एउटा माइक्रो फाइनेन्स हो। स्वस्तिक लघुवित्त वित्तीय संस्थाले आज असार 27 गतेदेखि वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आइपीओ बिक्री खुल्ला गरेको छ। कम्पनीले वैदेशिक रोजगारमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूका लागि प्रति किता रु 100 को दरमा आइपीओ जारी गर्न लागेको हो। यसले 23,000 किता आइपीओ बिक्री खुला गरेको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डले स्वस्तिकलाई कुल 2 करोड 31 लाख रुपियाँ बराबरको आइपीओ जारी गर्नका लागि अनुमति प्रदान गरेको हो। यसले 2,31,000 आइपीओ बिक्री खुला गर्न अनुमति पाएको छ, जसमध्ये पहिलो चरणमा 10% सेयर वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि बिक्री गरेको हो। साथै 0.50% ले हुन आउने 1155 सेयर कम्पनीको कर्मचारीहरूलाई छुट्याएको छ भने 5%ले हुन आउने 11,550 किता सेयर म्युचुअल फन्डहरूको लागि छुट्याइएको छ। यसबाहेक बाँकी रहने 1,95,595 किता सेयर भने दोस्रो चरणमा आम सर्वसाधारणका लागि बिक्री गर्ने छ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले यो आइपीओ साउन 9 गतेसम्म आवेदन दिन सकिनेछन्। उक्त समयमा सबै सेयर बिक्री नभएको खण्डमा थप 15 दिन आइपीओ जारी हुनेछ। साथै यसमा न्यूनतम 10 कितादेखि आवेदन दिन सकिनेछ र अधिकतम 5000 कितासम्म आवेदन दिन सकिने कम्पनीले जनाएको छ। यसमा सियासपा प्राप्त सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत आवेदन दिन सकिनेछ। इक्रा नेपालले यस लघुवित्तलाई समयमै वित्तीय दायित्व वहन गर्न सक्ने जोखिम रहेको सङ्केत ICRA NP square rating B rating प्रदान गरेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।